अहिले नेपाल सरकारको नै यो वर्षभरि नै रुख बिरुवाहरू, फलफुलका, विशेष त फलफुलका रुख बिरुवाहरू लगाएर एउटा वातावरण, सुरक्षित वातावरण सिर्जना गर्ने र एउटा हरियाली बनाउँदै ल्याउने र अर्को पनि यसले गर्दाखेरि जुन एउटा ड्राई रूपमा मरुभूमिका रूपमा परिणत भइराखेको नेपालका विभिन्न ठाउँहरूलाई एउटा मरुभूमिबाट जोगाएर जुन एउटा नेचरको इकोसिस्टमलाई जोगाइराख्नको लागि जुन अभियानहरू चालेको छ, त्यो इकोसिस्टम जगाउने कुराहरूमा यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने मैले महसुस गरेको छु।
र यो थलोको संरक्षणको दायित्व हरेक व्यक्तिको, हरेक नेपालीको, हरेक नागरिकको हो र यसका साथसाथै यस क्षेत्रमा कार्य गर्ने सम्बद्ध निकायहरूको पनि हो। आज म विशेष खुसी छु र विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु सशस्त्र प्रहरी बलका प्रमुखज्यूलाई कि सहज रूपमा, सहर्ष रूपमा र एउटा भावले नै उहाँले यस क्षेत्रमा यसो गरौँ न भन्ने प्रस्ताव राख्नुभयो। भावी दिनमा सशस्त्र प्रहरी नेपाल र पशुपति क्षेत्र विकास कोषबीच अझै सहकार्यका खाकाहरू अझै के कसरी कोर्न सकिन्छ हेर्दै जाउँ, कोर्दै जाउँ, एउटा नमुना पनि बन्न सकोस्। दुईवटा संस्थाबीच भएको सहकार्यले मूर्त रूप कसरी लिन सक्छ भन्ने एउटा उदाहरण पनि हामी पेश गर्न सक्छौँ।